दर्शकवृन्द, आज हामीले एकजना बुढी आमाको कथालाई लिएर आएका छौँ। उहाँ काठमाडौँको कपनमा चाहिँ मकै बेच्दै हुनुहुन्थ्यो अनि हामीले उहाँसँग केही कुराकानी गरेका छौँ। एकदमै यस्तो महँगो काठमाडौँ सहरमा यसरी मकै पोल्दै गरेको आमाको विषयमा आज हामीले अलिकति फरक तरिकाको भिडियो लिएर आएका छौँ। कृपया हजुरहरूले सबैले यो भिडियो पुरा हेरिदिनु होला र हजुरहरूले आमालाई सहयोग गर्न चाहनुहुन्छ भने कृपया हामीलाई सम्पर्क गर्न सक्नुहुन्छ।
दर्शकबिन, डेली सो नेपाललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोस् र सँगै रहेको बेल आइकनलाई थिच्नुहोस्।
नमस्कार दर्शकबिनहरू, यतिखेर हामी कपन चोकमा आइपुगेका छौँ र विशेष गरेर यहाँ एउटा बुढी आमाले मकै बेचिरहनु भएको छ जुन कपन चोकमा। र विशेष गरेर तपाईँहरूले यहाँ देख्न सक्नुहुन्छ कपनको बालुवाखानी चोकमा छौँ हामी यतिखेर र यहाँ बुढी आमा हुनुहुन्छ। विशेष गरेर उहाँले मकै बेचिरहनु भएको छ यहाँ। विशेष गरेर आज हामीले यो देखिसकेपछि के छ उहाँको सुख दुःखको विशेष कुराकानी गर्नको लागि यहाँ आइपुगेका छौँ। दर्शक महानुभावहरू, आमा यहाँलाई डेली सो नेपालमा स्वागत छ।
धन्यवाद बाबु। ल भोलि पनि आउनुहोस् ल तपाईँहरू सबैजना।
आमा यहाँ मकै बेचिरहनु भएको छ, कहिले कति भयो तपाईँले यहाँ मकै बेच्न लागेको?
6-7 वर्ष भइसक्यो बाबु।
कन्टिन्यू कति दिनमा कति मतलब कति बजेबाट बेच्नुहुन्छ?
अहिले व्यापार छैन, अहिले व्यापार छैन। अहिले त 5-10 गयो 20 गयो मकै पनि जाँदैन। जाँदैन। पहिला त जान्थ्यो, अहिले जाँदैन।
भनेपछि अहिले कति कति जति कमाउनुहुन्छ दिनमा?
कहाँ कमाउनु? 20 गयो मकै बेचेर के कमाउने? छैन त। 20 गयो मकै बेचेर पैसा कमाउँछ। 30 रुपियाँ त्यो चाहिँ 20 गयो मकै कति हुन्छ पैसा? 30 रुपियाँ दरले त्यो पनि दियो भने होइन भने दिँदैन भने के गर्ने?
भनेपछि फाइदा कति छ, मतलब अब कसरी चलाउनु भएको छ गुजुरा? अब पुग्छ कि पुग्दैन मकै बेचेर तपाईँलाई पुग्छ कि सबै भाडा तिर्न खान?
छैन। तैपनि म यस्तो यस्तो गरेर म पुर्याउँदैछु, तर कहाँ पुग्छ भात खानलाई? 20 गएको मकै बेचेर पुग्छ? 20 गएको मकै दिनको 30 गएको दरले गयो भने कति हुन्छ? तपाईँ नै हिसाब गर्नु न, तपाईँहरू नै हो कि होइन?
भनेपछि अब कसरी चलाइनु भएको छ, कतिको गाह्रो भइरहेछ अहिले तपाईँलाई?
गाह्रो छ नि त, मलाई त गाह्रो छ नि त, होइन त बाबु। म एक्लो जिन्दगी हो, मेरो कोही छैन, मेरो छोराछोरी बुढो सुढो कोही पनि छैन, मेरो एक्लो जिन्दगी हो। अब कसरी चलाएको छ, के गरेको छ, तपाईँहरू बुझ्नु न, हो कि होइन? मेरो बुढो छैन, कोही छैन, छोराछोरी छ। ल ल ल ल।
मकै डर लाग्यो भन्ने चिन्ता पनि आमालाई परिरहेको छ, यतातिर पनि केन्द्रित गर्नुभएको छ। विशेष गरेर आमाको तपाईँको घर चाहिँ कहाँ, गाउँको घर चाहिँ कहाँ भनिदिनु त आमा?
नौकोट जिल्ला हो, नौकोट हो, नौकोट, नौकोटे हो, नौकोटे।
नुवाकोट जिल्लाको कुन ठाउँमा पऱ्यो ठ्याक्क अब सर भनिदिनु।
35 किलो पऱ्यो, 35 किलो।
तपाईँको को को हुनुहुन्छ यहाँ अहिले, को को बस्दै हुनुहुन्छ?
म एक्लै छु, एक्लो छु, म एक्लो जिन्दगी छु।
अनि तपाईँको छोराछोरी
ए उता गाउँतिर
हुनुहुन्छ गाउँमा? हुन चाहिँ हुनुहुन्छ छोराछोरी? कति छोराछोरी कति हुनुहुन्छ?
कति छ कति छ, अब के गर्नु, गाउँतिर छ। भोलि पर्सि
कतिवटा आमा अब कति छोरा कति छोरी कति?
एउटा छोरा
अनि छोरी चाहिँ हुनुहुन्न?
छैन, छोरी मरेर गइहाल्यो।
अनि तपाईँलाई छोराले किन के हेर्दैनन् अहिले?
हेर्छ होला नि त, घरमा गएर बस्यो भने।
के काम गर्नुहुन्छ उहाँले?
उहाँहरू केही पनि काम सिकरमी काम गर्छ।
ए हो, ए भनेपछि तपाईँ काठमाडौँमा मकै बेचिरहनु भएको छ। ठ्याक्कै यो कति वर्ष भन्नुभयो यो बेच्न लागेको चाहिँ अहिले?
मकै बेचेको मैले भुइँचलो आएकोदेखि।
भनेपछि 2072 सालबाट मकै बेच्दै हुनुहुन्छ, 6-7 वर्ष जति भएछ। अहिलेसम्म तपाईँलाई के यो मकै बेचेर कति के छ यहाँ तपाईँलाई समस्या? यो कति बजे ठ्याक्कै कति बजेबाट कति बजेसम्म बेचिरहेको हुनुहुन्छ यहाँ?
म त अब हेर्नु यो नसितेसम्म जाँदैन घरमा, हो कि होइन, कोठामा उपाय छैन, हो कि होइन मेरो।
भनेपछि तपाईँलाई गाह्रो, अब एकदम गाह्रो नै भइरहेछ अहिले, अब कमाउने मान्छेहरू पनि छैनन्।
छैन, छोरा छैन, छोरी छैन, कोही पनि कमाउने, म एक्लै कमाएर बसेर खाएको छ। अब के गर्नु,
भनेपछि यहाँ कहाँनिर बस्नुहुन्छ, नजिकै?
म यहीँ नजिकै छ बाबु,
ए ए ए ए
सानो टहरामा बसेको छ। राम्रो मेरो घर छैन, सानो टहरामा बसेको म एक्लैलाई।
के गर्ने अब?
कति काठमाडौँ आएको कति तपाईँ लगभग कति वर्ष जति भयो यहाँ आउनुभएको?
काठमाडौँ आउँदा म धेरै वर्ष भइसक्यो।
यो पहिला मकै बेच्नुभन्दा अगाडि चाहिँ के गर्नुहुन्थ्यो हजुरले?
ए मैले के के गरेँ के के गरेँ भने जताभावी गरेन, आफ्नो इमान्दारको काम गरेँ। अनि मैले पहिला उन्दाको काम गऱ्यो, बुढो बित्यो, बुढो बितेपछि फेरि मैले पसलको काम गरेँ, रासन पसलको। अनि फेरि अहिले लास्टमा चाहिँ मैले यो काम गरेको।
ए भन्छ अहिले मकै पोलिरहनु भएको छ, अहिले यतातिर काम तपाईँको चलिरहेको छ, तर पनि फाइदा त्यति भइरहेको छैन,
अब कहाँ हुन्छ,
गुजारा गर्न गाह्रो भइरहेछ
गुजारा गर्नु गाह्रो भइरहेको छ। के गर्ने तपाईँहरूले ल भन्नु त? बुढी आमालाई माया गर्नु पर्दैन त हो।
होइन? देश विदेशबाट धेरैले हेर्नु भएको छ, अहिले यो भिडियो हेर्नुहुन्छ सम्पूर्ण तपाईँलाई जुन अहिले मकै बेचिरहनु भएको छ तपाईँलाई हेरेर पनि सम्पूर्ण छोराछोरी दिदी बहिनी तपाईँका अब सम्पूर्ण साथीहरूलाई हुनुहुन्छ, अब आमालाई भोलि सबैले माया गरेर सहयोग गर्न सक्नुहुन्छ, उहाँहरूको लागि के भन्न चाहनुहुन्छ तपाईँ?
धेरै धेरै धन्यवाद भन्ने चाहना छ मेरो।
यता हेरेर केही भनिदिनुहोस्, यतापट्टि फर्केर, यता फर्केर केही भनिदिनुहोस् आमा।
अब मेरो धेरै धेरै धन्यवाद मेरो दाजुभाइ दिदीबहिनीलाई भन्छु नि म, हो कि होइन?
हजुर,
त्यो हुँदैन त। ल अब के गर्ने,
भनेपछि त्यही त तपाईँलाई धेरै नै गाह्रो भइरहेछ। अब यस्तो चर्को घाममा पनि अब यो गर्मीमा मकै पोलिरहनु भएको छ, अब यस्तो त्यत्तिकै पनि अब गर्मी छ, त्यही माथि पनि एकदमै चाप सहेर गरिरहनु भएको छ, जो तपाईँलाई धेरै नै गाह्रोको अवस्था छ अहिले।
अब के गर्ने त, आफ्नो भाग्य बुझ्नु सकेन।
छोरा चाहिँ काम गरेर आफ्नो परिवार पाल्दा ठिकै भइरहेछ।
छ नि त,
अब अरू तपाईँको यताउता तपाईँले सहयोग गर्ने कोही हुनुहुन्छ कि हुनुहुन्न?
कोही पनि छैन मेरो, म एक्लै छु। यतातिर चोकमा आयो बस्यो, गफसफ माऱ्यो, अनि त्यो गर्ने हो बस्ने हो। मकै पोल्यो, खानु आउनेलाई दिने हो, खानु नआउने त जा भनिहाल्छु।
दर्शक महानुभावहरू, यतिखेर हामी यहाँ देखिरहनु भएको छ एउटा बुढी आमाले मकै पोलेर यो चर्को घाममा पनि गुजारा चलाइनु भएको छ। विशेष गरेर उहाँको छोराहरू पनि अब एउटा हुनुहुन्छ, तर विशेष गरेर उहाँले पनि अब डकर्मी काम गरेर आफ्नो गुजारा चलाएको अवस्था छ र विशेष गरेर उहाँलाई धेरै नै गाह्रो छ। उहाँलाई अब काठमाडौँमा तपाईँलाई थाहा छ धेरै महँगो छ, तपाईँको अब रुम भाडा यताउता गर्दा नर्मल रूपमा पनि अब धेरै पैसा कमाउने मान्छेहरूलाई पनि धौधौ हुन्छ। तर एउटा बुढी आमा हुनुहुन्छ, तपाईँ हाम्रै आमा हुनुहुन्छ र म यहाँहरूलाई भन्न चाहन्छु यति मनकारी हातहरू देश विदेशमा हुनुहुन्छ, आमालाई माया गर्नुहुन्छ भने यहाँहरूले आफ्नै तरिकाले आफूले सक्दो सहयोग गर्न सक्नुहुन्छ, ताकि हामीले जस्ताको तस्तै आमालाई सहयोग दिनेछौँ भन्न चाहन्छु। हामीले धेरै पीडितका विषय पनि उठाइरहेका छौँ र म नेपाली चार्ली तिलक कार्की यहाँहरूको साथमा छु। र विशेष गरेर मैले यहाँ कता छ आमालाई म अलिकति थोरै दिन चाहन्छु पैसा अहिले। अब पछि चाहिँ अब यसो सहयोग भयो भने आमा यसो गरौँला, दिउँला। अब देश विदेशबाट अब तपाईँका धेरै छोराहरू हुनुहुन्छ, अब आमा भनेको सबैको प्यारो आमा हो होइन, त्यो भएर अहिले चाहिँ यो राख्नुहोस् आमा, यो राख्नु होला। पछि हामीले चाहिँ
तपाईँहरूलाई चिया खानुपर्छ होला बाबु, चिया खानुपर्छ होला के?
होइन होइन हामीलाई हुन्छ यो तपाईँको लागि पर्दैन आमा, राख्नुहोस् यो राख्नुहोस् होइन, छोराले मायाले दिएको राख्नुहोस् यो तपाईँको होइन, पर्दैन आमा, चिया खाजा भर्खर हामीले खाएर आयौँ, यो तपाईँ राख्नुहोस् राख्नुहोस्, किनभने तपाईँलाई धेरै दुःख छ, यो छोराले मायाले दिएको हो, तपाईँले त्यसमा भनाइ केही पनि छैन होइन।
चिया खानु लानु, नभए म चिया खुवाइदिन्छु तपाईँलाई। चिया खाएर जानु न बाबु, चिया के खाने?
होइन पर्दैन आमा, पर्दैन, हामीले चिया खाएर आयौँ होइन, हामीलाई तपाईँलाई होइन यस्तो हामीलाई पर्दैन, किनभने तपाईँले दुःख गर्नुभएको छ, हामी त अब एकदम लक्का जवान छौँ होइन, हामी अब छोराहरू तपाईँको छोरा जस्तै हो, हामी चाहिँ कमाएर पनि गर्न सक्छौँ, त्यो भएको भएर तपाईँले धेरै दुःख छ।
जानु चिया खाएर मकै खानु
होइन होइन आमा भयो, हामी पर्दैन, मकै पनि हामी खाउँला, पछि हामी खान्छौँ, अहिले चाहिँ भर्खर तलतिर खाजा खाएर आयौँ, अब अर्कोचोटि हामी फेरि आउँछौँ, तपाईँलाई अब अलिकति सहयोग उठ्यो भने फेरि धेरै सहयोग लिएर तपाईँलाई दिनको लागि हामी कपनमा आउँछौँ।
कहिले कहिले खाने हो फेरि?
अनि त्यतिखेर चाहिँ बसेर हामी चिया खाउँला, खाजासाजा खाउँला, आमासँग अन्य तपाईँका सुख दुःखका धेरै कथाहरू होलान्, धेरै व्यथाहरू होलान् जिन्दगीका, ती कुराहरू पनि हामी तपाईँसँग गर्नेछौँ।
धन्यवाद। ल ल ल
त्यही भएर अहिले चाहिँ आमा त्यही बेला हामी अहिले छुट्टिन्छौँ।
नभए चिया खाएर जानु न।
होइन चिया नखाउँ आमा। अन्तिममा यो डेली सो नेपाल हेरेर बस्नु भएको छ देश विदेशबाट धेरै दर्शकले,
मेरो टिभी पनि छैन, के पनि मोबाइल पनि छैन।
होइन यो मोबाइलमा हेर्नुहुन्छ, यो डेली सो नेपाल मोबाइलमा हेर्नुहुन्छ अरू दर्शकहरूले, जति तपाईँको छोरा आफन्तीहरू सबैले विश्वभरिबाट हेरिरहेको हुनुहुन्छ, उहाँहरू यो च्यानल हेरेर बस्नुभएको सम्पूर्ण छोराछोरीहरू सबैलाई के भन्नुहुन्छ ल तपाईँले अन्तिममा के भन्न चाहनुहुन्छ?
मेरो छोराछोरीले देख्यौ मलाई, के गर्नु, म मकै पोलेर बस्दैछु बाबु हो भनिदिन्छु नि म, हो कि होइन?
के भन्ने त, के गर्नु, मैले दुःख पायो।
होइन, तपाईँलाई कस्तो कस्तो अप्ठ्यारो छ अहिले, कस्तो कस्तो समस्या छ, एकदम तपाईँले खुलेर भनिदिनुहोस्। त्यो भयो भने तपाईँका मनकारी छोराहरूले सहयोग तपाईँलाई गर्नुहुन्छ।
अब गर्छ होला।
अन्तिममा के भन्न चाहनुहुन्छ आमा?
हजुर,
केही भन्न मनमा लागेको कुरा केही छ भने?
अहिले भन्दिनँ म, भोलि पर्सि भनौँ।
ल, धेरै धेरै धन्यवाद दिन चाहन्छु आमा। दर्शकबिनहरू, यतिखेर हामी यहाँहरूले देखिहाल्नुभयो बुढी आमाले मकै बेचिरहनु भएको छ। होइन भयो आमा, त्यो कारणले गर्दाखेरि हामीले पनि सानोतिनो सहयोग गरिरहेका छौँ र विशेष गरेर हामीले दुःखी पीडित धेरै अप्ठ्यारोमा परेका व्यक्तित्वहरूलाई हामीले उद्धार गर्दै पनि आइरहेका छौँ डेली सो नेपालबाट। र म तपाईँहरूकै साथी नेपाली चार्ली तिलक कार्की। आजलाई चाहिँ हामीले बिदाई माग्नै पर्ने हुन्छ, किनभने समयले नेटो काटिसकेको अवस्था छ। र दर्शकबिनहरू, अहिले चाहिँ तपाईँले आमाको पीडा देख्नुभयो, हामीले पनि थोरै सहयोग आफ्नो तर्फबाट गरेका छौँ र फेरि हामीले धेरै सहयोग जुट्यो भने आमालाई जस्ताको तस्तै दिनेछु भन्दै यहाँहरूको साथबाट म नेपाली चार्ली पनि बिदा चाहन्छु। र नेपाली चार्ली यो डेली सो नेपाललाई लाइक कमेन्ट सब्सक्राइब मार्ले भन्दै यहाँहरूको साथबाट म बिदा चाहन्छु। नमस्ते।
यस्तै फरक फरक भिडियो हेर्नको लागि डेली सो नेपाललाई सब्सक्राइब गर्नुहोस् र सँगै रहेको बेल आइकनलाई थिच्नुहोस्।